डिजेल पावर प्लान्ट भन्ने थाहा छ तपाईँलाई?
हजुर सर, जो डिजलले चल्छ, डिजल पावर प्लान्ट भनेपछि।
जसले चाहिँ आफ्नो इन्टेक डिजेल लिन्छ है, डिजेलबाट चल्छ है।
हजुर।
त्यही पावर प्लान्टलाई हामी डिजेल पावर प्लान्ट भनिन्छ। अनि डिजेल पावर प्लान्टको फाइदा भनेको चाहिँ एकदमै ठुलो फाइदा भनेको क्विक स्टार्ट र क्विक स्टप हुन्छ है। एकदम चाँडो स्टार्ट गर्न सकिन्छ, एकदम चाँडो स्टप गर्न सकिन्छ है। अनि इफिसियन्सी चाहिँ 30देखि 40%को बिचमा हुन्छ है। यता हेर्नु, यहाँनिर लेखेको छ है, 30 to 40% efficiency हुन्छ। अनि क्विक स्टार्ट हुन्छ, स्टार्टअप हुन्छ र क्विक स्टप पनि गर्न सकिन्छ है। अनि डिजेल पावर प्लान्ट चाहिँ किन युज गरिन्छ त भन्दाखेरि जुन बेला इमर्जेन्सी कन्डिसन आउँछ, जुन बेला हाम्रो हाइड्रो इलेक्ट्रिक पावरले अरू विन्ड पावरहरूले काम गर्न सक्दैन या त्यसले हाम्रो इनर्जी दिन सक्दैन या कम हुन्छ चाहेको भन्दा, त्यति बेला के हुन्छ त? डिजेल पावर प्लान्ट चाहिँ युज हुन्छ है। भनेको डिजेल पावर प्लान्ट एकदम इमर्जेन्सी केसमा युज हुने हो। Quick startup 30 to 40% है। अनि डिजेल पावर प्लान्ट बोक्न या एकतादेखि एउटा ट्रान्सफर गर्न सजिलो हुन्छ है। किन? यसको साइज चाहिँ एकदम सानो हुन्छ अनि कम्प्याक्ट भएको हुन्छ है। भित्र एकदमै कम्प्याक्ट साइज हुन्छ, भन्नुको अर्थ खाली ठाउँ हुँदैन है डिजेलमा। आवाज आइरहेको छ है? बुझ्नु भएको छ है?
सर, बुझिरहेको छु।
ए हस्। अनि त्यसपछि अब अर्को भनेको चाहिँ यसमा डिजेल फ्युल चाहिन्छ है। अनि त्यसपछि के हुन्छ त? इनिसियल कस्ट चाहिँ एकदम कम हुन्छ। भनेको सुरुमा जो हामी यसलाई चाहिँ स्थापना गर्छौँ होइन, इस्टाब्लिस गर्छौँ, त्यो कस्ट चाहिँ के हुन्छ त? कम हुन्छ। अनि कम्प्याक्ट साइज भन्ने बित्तिकै मैले तपाईँलाई अघि भने खाली स्पेस हुँदैन, भन्नुको अर्थ के भयो त? स्पेस कम चाहिने भयो है। अनि यसको डिसएडभान्टेजको कुरा गर्ने भने एउटा के हुन्छ त? सुरुमै डिजेल युज हुन्छ। डिजेल भनेको के हो त? महँगो हो। के हो त? महँगो हो। भनेको के भयो त? अपरेसनल कस्ट यसमा के हुने भयो? बढी हुने भयो है। भनेको चलाउँदाखेरि त्यो कस्ट लाग्छ। यो अपरेसनल कस्ट भनेको के हो त? डिजेल महँगो हुनु हो। भनेको चलाउँदाखेरि त्यो कस्ट लाग्छ यसलाई होइन, त्यो चाहिँ के हुन्छ त? बढी हुन्छ। अनि इन्भाइरोमेन्टल इम्प्याक्ट त अब गर्ने नै भयो। डिजेल भनेपछि पोल्युसन आउने नै भयो, इन्भाइरोमेन्ट इम्प्याक्ट गर्ने भयो। त्यसपछि नोइज पोल्युसनको कुराहरू हुन्छ होइन। अनि मेन्टेनेन्स कस्ट चाहिँ के हुन्छ? हाई हुन्छ। भन्नेको अर्थ डिजेलको हामीलाई कुलिङको लागि कुल ओइल, लुब्रिकेन्ट ओइलहरू चाहिन्छ, एयरहरू चाहिन्छ, यिनीहरू सबै के हुन्छ त? मेन्टेनेन्स कस्ट त्यही भएर हाई हुन्छ। अनि डिपेन्डेन्सी अन फ्युल भनेको हामी जो फ्युल हुन्छ, फ्युल चाहिँ के हुन्छ? बाहिरी कन्ट्रीबाट एक्सपोर्ट गरिएको हुन्छ होइन, इम्पोर्ट गरिएको हुन्छ, सरी, इम्पोर्ट गरिएको हुन्छ। त्यही भएर चाहिँ के हुन्छ? यो एउटा डिसएडभान्टेज हो। बाहिरी देशमा हामीले के हुनु पऱ्यो? डिपेन्डेन्ट हुनु पऱ्यो। अनि त्यसै गरी पावर जेनेरेसन चाहिँ के हुन्छ त? लो हुन्छ। हाइड्रो इलेक्ट्रिक वस्तु धेरै पावर जेनेरेसन गर्न सकिँदैन। अनि इफिसियन्सी चाहिँ ओन्ली 30 to 40% भनेको बिलो 50% भनेको लोयर इफिसियन्सी है। अनि त्यसै गरी अब साइट सेलेक्सन गर्नु पऱ्यो। डिजेल पावर प्लान्ट कता राख्ने त? त्यसको लागि साइट सेलेक्सन गर्नु पऱ्यो। भनेपछि के हुन्छ त? लोड सेन्टरबाट टाढा राख्नु पऱ्यो। किन? किनकि नोइजहरू हुन्छ, यसले इन्भाइरोमेन्ट इम्प्याक्टहरू गरेर हुन्छ। त्यही भएर के हुन्छ त? लोड सेन्टरबाट त्यही भएर टाढा राख्नु पऱ्यो। अनि के हुनु पऱ्यो त? जता एभाइलेबिलिटी अफ फ्युल, जहाँ फ्युल छ हाम्रो, किन डिजेल फ्युल त यसलाई कम्पलसरी, यो डिजेल फ्युल बिना त्यसले कामै गर्दैन। त्यही भएर चाहिँ फ्युल भएको ठाउँमा यसलाई राख्न पर्यो। त्यसै गरी ल्यान्ड हुन पर्यो, कुलिङ गर्नको लागि वाटर हुन पर्यो होइन। अनि पपुलेटेड एरियाबाट टाढा हुनु पर्यो। भनेको पपुलेसनलाई चाहिँ इम्प्याक्ट नगरोस्, नोइज या अरू पोल्युसनले पपुलेसनलाई इम्प्याक्ट नगरोस् भनेर पपुलेटेड एरियाबाट टाढा हुनु पर्यो है। अनि त्यसै गरी एसेसिबिलिटी अफ ट्रान्सपोर्टेसन भनेको त्यो ट्रान्सपोर्टेसन हुनु पर्यो, किनभने हामीले डिजेल पावर प्लान्टमा धेरै सामानहरू, फ्युलहरू ल्याउनु पर्यो होइन। त्यसै गरी वाटरहरू यतादेखि उता ट्रान्सफर गर्नु पर्यो भने चाहिँ, ट्रान्सपोर्ट गर्नु पर्यो भने ट्रान्सपोर्टेसन चाहिँ हुनु पर्यो। त्यसै गरी ग्रिडसँग कनेक्सन हुनु पर्यो है। अनि पब्लिकको ओपिनियनलाई पनि हामीले यसलाई यो राख्दाखेरि चाहिँ पब्लिकको ओपिनियन पनि लिन्छौँ। भनेको पब्लिकहरूले होइन यो राख्नुहुन्न, हामीलाई गाह्रो हुन्छ भनेपछि हामी डिजेल पावर प्लान्ट राख्दैनौँ। पब्लिकहरूको गुड ओपिनियनमा हामी डिजेल पावर प्लान्टलाई राख्छौँ है। अनि त्यसै गरी यो के भयो त? डिजेल पावर प्लान्टको लेआउट भयो है। यो चाहिँ complete layout diesel power plant यस्तो हुन्छ हेर्नु है। यसमा अब के हुन्छ त? सुरुमा फ्युल चाहिने हुन्छ जहिले पनि डिजेल पावर प्लान्टलाई भने चाहिँ फ्युल ओइल ट्याङ्कबाट हामीले फ्युल दिन्छौँ। फ्युलमा के हुन्छ होला त? मोइस्चर हुनसक्छ, एयर हुनसक्छ, त्यसलाई चाहिँ फ्युल फिल्टर गर्छौँ। त्यसपछि पम्पबाट फ्युल इन्जेक्टर हुँदै डिजेल पावर प्लान्टमा लेआउट हुँदै हामी यो बिचको यो सिलिन्डर, यसलाई मल्टी सिलिन्डर पनि भनिन्छ है। यसमा चाहिँ हामी के गर्छौँ त? फ्युल दिन्छौँ। अब फ्युलसँग के हुनु पर्छ त? स्टार्ट गर्नलाई स्टार्टिङ सिस्टम चाहियो कि स्टार्टिङ सिस्टम काम यसमा कम्प्रेस्ड एयरले गर्छ। कम्प्रेस्ड एयर चाहिँ हामीले कम्प्रेसरबाट फिल्टरमा एयर र मोइस्चर हटाउँदै कम्प्रेस्ड एयर चाहिँ दिन्छौँ। अब के हुन्छ त? यसमा चाहिँ एकदम हाई हिट हुन्छ होइन, हाई हिटबाट काम गर्छ यो डिजल पावर प्लान्टले त। अब हाई हिटबाट काम गर्यो भने यो भित्र भएको जो हाम्रो ओइल छ त्यो के हुन्छ त? एकदम तात्न थाल्छ। ओइल एयरहरू लास्टै एकदमै तात्न थाल्छन्। त्यो हामीले के गर्छौँ त? त्यसलाई अब रियुज गर्नु पर्यो। हामी ओइल लगातार युज अरू नयाँ नयाँ ओइल दिन सक्दैनौँ, धेरै महँगो पर्न जान्छ। त्यही भएर हामी ओइललाई चाहिँ रियुज गर्छौँ। रियुज गर्नुको लागि प्रोसेस के हुन्छ त भन्दाखेरि हामी यहाँबाट ओइल निकाल्छौँ, ओइल कुलरमा हाल्छौँ, ओइल कुलरबाट चाहिँ त्यसपछि लुब्रिकेन्ट ओइललाई चाहिँ कन्डेन्सरमा पठाउँछौँ। कन्डेन्सरको काम के हो त भन्दाखेरि धेरै हिट भएको ओइललाई चाहिँ अब नर्मल टेम्परेचरमा ल्याउने। त्यो कसरी ल्याउने त भन्दाखेरि यसमा हामीले माथिबाट कुल वाटर दिन्छौँ, कुल वाटर र हट वाटर मिक्स गऱ्यो भने के हुन्छ त? अब कुल हुँदै जान्छ होइन। त्यसै गरी ओइललाई चाहिँ कुल वाटरसँग मिक्स गऱ्यो भने ओइल पनि चिसो हुँदै जान्छ। अनि चिसो त्यो जो हाम्रो ओइल छ त्यसलाई हामी के गर्छौँ त? कुलिङ वाटर पम्प, अझै यहाँ कुलिङ वाटर पम्पमा चाहिँ कुल गर्छौँ। त्यसपछि हामीले यहाँबाट यो जान्छ, हेर्नु है, यहाँबाट यता जान्छ, यता आउँदै फेरि यहाँबाट यो रिटर्न कोल्ड, अब ओइल के हुन्छ त? चिसो हुन्छ। चिसो ओइललाई चाहिँ हामीले थ्रु लुब्रिकेसन ओइल ट्याङ्क, त्यसरी लुब्रिकेटिङ ओइल पम्पबाट चाहिँ के भने यसलाई ओइल लुब्रिकेटिङ ओइल बिसाउने, त्यसपछि फिल्टर हुँदै फेरि मल्टी सिलिन्डरमा चाहिँ हामी दिन्छौँ है। भनेको अर्थ के भयो त भन्दाखेरि तपाईँको यो जो ओइल छ त्यो चाहिँ हामी रियुज गर्छौँ यसमा भन्ने हामीले बुझ्नु पर्यो है। ओइल चाहिँ जहिले नै रियुज हुन्छ। अनि यसमा अब हाई हिट भयो होला, त्यसलाई चाहिँ के गर्नु पर्यो त? यहाँ एक्जस्ट ग्यासबाट यो ग्यास जो प्रोड्युसन हुन्छ त्यो चाहिँ साइलेन्सर थ्रु बाहिर जान्छ। भनेको साइलेन्सरको काम के हो त भन्दाखेरि एक्जस्ट ग्यासलाई चाहिँ बाहिर फालिदिने काम हो है। यो एक्जस्ट ग्यासलाई बाहिर फालिदिने काम हो। अब यसमा हामीले कम्प्रेसन गऱ्यौँ होइन, कम्प्रेसन गरेपछि अब के आयो त? इलेक्ट्रिक पावर निस्कियो। इलेक्ट्रिक पावरलाई हामी के गर्छौँ त? जेनेरेटरमा दिन्छौँ है। यो यहाँबाट चाहिँ अब हाम्रो घरतिर दिन सकिन्छ। बुझ्नुभयो यसको वर्किङ?
हजुर सर, बुझेँ।
अब हेर्नु है, यसमा सिस्टमहरू के के हुन्छ भने एउटा हुन्छ इन्जिन सिस्टम। इन्जिन सिस्टम भनेको यो जो डिजल पावर प्लान्ट छ टु स्ट्रोक पनि हुनसक्छ, फोर स्ट्रोक पनि हुनसक्छ है। अर्को भनेको fuel supply system. Fuel supply system चाहिँ के हुन्छ त? फ्युल ओइल ट्याङ्कबाट विथ थ्रु फिल्टर हुँदै हामीले मल्टी सिलिन्डरमा फ्युल दिन्छौँ। त्यसलाई हाम्रो के हुन्छ त? Fuel inject system. त्योभित्र के के पर्छ त? फ्युल ट्याङ्क, पम्प, फिल्टर र इन्जेक्टर। हेर्नु है, फ्युल ट्याङ्क, पम्प, इन्जेक्टर है। यो चाहिँ के भयो त? फ्युल सप्लाई सिस्टमभित्र भयो। अर्को air intake system. Air intake system भनेको हामी कम्प्रेसर थ्रु, कम्प्रेसरबाट फिल्टर थ्रु हुँदै जो हामी मल्टी सिलिन्डरलाई दिइरहेको छौँ त्यसमा हाम्रो के भन्छ त? एयर इन्टेक सिस्टम है। हेर्नु, air filter, air tank, compressor and connecting pipe. Connecting pipe भनेको बिचको पाइपहरू है। यो चाहिँ अब हाम्रो के हुन्छ त? सब फ्रेस एयर चाहिँ हाम्रो डिजेल इन्जिनमा दिन्छ यसले। अनि अब कम्बस्टनको लागि भनेको एकदम त्यो भित्र कम्बस्टन प्रोसेस गर्नुको लागि के हुन्छ त? कम्प्रेसरमा सुपर चार्जर, हेर्नु है, कम्प्रेसर राखेको छ नि होइन, त्यही भएर हामीले कम्प्रेसर थ्रु चाहिँ एयर दिन्छौँ। अर्को हुन्छ एयर एक्जस्ट सिस्टम भनेको चाहिँ यो साइलेन्सरबाट जो हामी ग्यासलाई, एक्जस्ट ग्यासलाई फालिरहेको छौँ त्यसलाई के भन्छ त? एयर एक्जस्ट सिस्टम भनेको जो भित्रको एयर छ, नचाहिने एयर, त्यसलाई चाहिँ हामी के गर्छौँ त? हाई टेम्परेचर एक्जस्ट ग्यासेसलाई यसलाई बाहिर फाल्छौँ है। अर्को हुन्छ engine cooling system. Engine cooling system भनेको यो ओइल कुलरहरू है, ओइल कुलर कन्डेन्सरहरू चाहिँ के हुन्छ त? इन्जिन कुलिङ सिस्टम हुन्छ है। त्यसको काम के हो त? एक्सेस ग्यासलाई चाहिँ यो डिस्ट्रिब्युट गर्ने काम थ्रु कुल वाटर है। अनि अर्को हुन्छ इन्जिन लुब्रिकेसन सिस्टम भनेको लुब्रिकेटिङ ओइल, यो लुब्रिकेसन ओइल ट्याङ्क होइन, लुब्रिकेटिङ ओइल पम्प, यो पाइपहरू के अन्डरमा पर्छन् त? इन्जिन लुब्रिकेटिङ सिस्टममा। यसको काम के हो? लुब्रिकेसन किन गर्छ डिजेल पावर प्लान्टमा भनेपछि एउटा फ्रिक्सन घटाउनुको लागि, एउटा चाहिँ जो वेयर एन्ड टियर हुन्छ नि मुभिङ पार्टहरूमा, मतलब जो खिया पर्ने र टुट्ने कामहरू हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि या कम गर्नका लागि है। अर्को हुन्छ इन्जिन स्टार्टिङ सिस्टम भनेको के भयो त? इन्जिनलाई जो स्टार्ट गर्नको लागि हामी सिस्टम युज गर्छौँ त्यसलाई के भन्छ? Engine starting system. सुरुमा चाहिँ डिजेल पावर प्लान्टले स्टार्ट गर्नु पर्यो, त्यो जो युज गर्छौँ त्यसलाई हामी भन्छौँ इन्जिन स्टार्टिङ सिस्टम। यो भित्र के पर्छ त भन्दाखेरि हेर्नु, मोटर ड्राइभ, कम्प्रेसन, एयर स्टार्टरहरू चाहिँ पर्छ यो अन्डरमा है। यो सेम हो। अर्को हुन्छ जेनेरेटर होइन। जेनेरेटरको काम के हो त? जेनेरेटरको काम के हो तपाईँहरूलाई थाहा छ?
इलेक्ट्रिसिटी जेनेरेट गर्ने सर, मेकानिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने।
हो, जेनेरेटर भनेपछि जहाँ पनि mechanical energy to electrical energy है। ल हेर्नु है, working of diesel power plant हामीले के पढ्यौँ? पार्टको बारेमा पढ्यौँ अहिलेसम्म है। अब डिजेल पावर प्लान्टले काम कसरी गर्छ? अघि मैले भनेको कुरा सेम छ है यसमा, यो यसले यस्तो गर्छ भन्ने कुरा हेर्नु। Diesel engine is use as a prime mover. सुरुमा के भयो? डिजेल इन्जिन त अब यसको मेन जो मेन मुभर हो, पेरिफेरी मुभर हो, त्यो चाहिँ के हो? डिजेल इन्जिन हो है। Diesel is burns inside the engine in the presence of air भनेको यो मल्टी सिलिन्डर जो छ यो भित्र चाहिँ डिजेल के हुन्छ त? हाइट भनेको बर्न हुन्छ, जलाइन्छ है। त्यो चाहिँ केबाट? त्यसमा ओइल पनि हालेको हुन्छ, ए एयर पनि हालेको हुन्छ है, in the presence of air, and that products after combustion acts as the working fluid to produce mechanical power। भनेको मेकानिकल पावर चाहिँ यो हाम्रो यो के हुन्छ त? डिजेल इन्जिनमा चाहिँ मेकानिकल पावर प्रड्युस हुन्छ। अब हामीलाई घरमा के चाहिने? इलेक्ट्रिकल पावर। त्यही भएर के हुन्छ त? यसलाई जेनेरेटरमा पठाइन्छ, जेनेरेटरले चाहिँ mechanical energy to electrical energy convert गर्छ, त्यो हाम्रो घरमा दिन सकिन्छ है। अब हेर्नु है, यसको केमिकल रियाक्सनहरू भन्दाखेरि डिजेलमा जो केमिकल इनर्जी हुन्छ, सुरुमा के हुन्छ? त्यो डिजेल या ब्याट्रीहरूमा के हुन्छ? केमिकल इनर्जी हुन्छ। केमिकल इनर्जीलाई चाहिँ हामी मल्टी सिलिन्डरभित्र हालेर के गर्छौँ? हिट इनर्जीमा कन्भर्ट गर्छौँ। सुरुमा एकदम हिट उ गरेर जलाएर होइन, या हाई हिट प्रड्युस गरेर। त्यसपछि के हुन्छ? त्यो मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ। मेकानिकलबाट चाहिँ जेनेरेटरले इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ है। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ल, त्यसै गरी थर्मल इफिसियन्सी, इफिसियन्सी भनेको power output by power input है, यही कुरा हो। अब तपाईँलाई इक्जाममा सोध्न सक्ने भनेको चाहिँ डिजेल इन्जिनको इफिसियन्सी कति हुन्छ भनेपछि 30 to 40% हुन्छ, उसरी 33-39%को बिचमा हुन्छ है। अर्को आयो सोलर पावर। सोलर पावर भनेको के हो त? ल भन्नु त, सोलर पावर भनेको के हो?
सर, सनलाइटबाट इलेक्ट्रिसिटी जेनेरेट गर्छ।
हो, सनलाइटको हाम्रो जो इनर्जी हुन्छ त्योबाट चाहिँ हामीले के गर्छ? इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। छतहरूमा जो प्यानलहरू राखिएको हुन्छ यो सोलर पावर जेनेरेसन हो है। अब यसमा के हुन्छ त भन्दाखेरि यो हेर्नु है, त्यो टेक्नोलोजी तिनवटा हुन्छन्। एउटा हुन्छ सोलर प्यानल, भनेको सोलर प्यानलबाट, सोलर पिभी सेलबाट है। यसको काम के हो त? पिभी सेल भनेको हाम्रो घरको छतमा नर्मल्ली राखिया होला। यसको काम के हो? लाइट इनर्जीलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने काम है। अनि अर्को हुन्छ कन्सन्ट्रेटेड सोलर पावर, युजलेस भन्छ है यसलाई। युजलेस भनेको यसको काम के हो त भन्दाखेरि जो हाम्रो सनरेहरूमा हिट इनर्जी हुन्छ त्यसलाई चाहिँ बस कन्सन्ट्रेट गर्ने काम मात्र हो, एउटा ठाउँमा कन्सन्ट्रेट गराइदिने काम मात्र कन्सन्ट्रेटेड सोलर पावरको हो। अर्को हुन्छ सोलर हिटिङ। सोलर हिटिङ भनेको जो हाम्रो घरमा पानी तताउनलाई राख्छौँ होइन, यिनीहरू चाहिँ के हुन्छ त? सोलर हिटिङ हुन् है। कतिवटा टेक्नोलोजी हुन्छ भनेर सोध्यो भने तिनवटा technology, solar PV cell, concentrated solar power र सोलर हिटिङ है। अब यो फोटोभोल्टाइक सेलले कसरी काम गर्छ भन्ने कुरा आउँछ होइन। फोटोभोल्टाइक सेलभित्र के हुन्छ त हेर्नु है, दुई पिस अफ सिलिकनले बनिएको हुन्छ होइन। अनि त्यसको चाहिँ के हुन्छ त? Tendency to attract electrons and other piece of silicon gives free electrons। भनेको एउटा सबस्टेन्सको चाहिँ के हुन्छ त? इलेक्ट्रोन अट्र्याक्ट गर्छ र अर्को सिलिकनले चाहिँ के गर्छ त? फ्री इलेक्ट्रोनहरू दिइदिन्छ है। जसले के गर्छ त? त्यहाँ इलेक्ट्रिक फिल्डलाई चाहिँ त्यहाँ क्रिएट गर्छ। त्यो भित्र के हुन्छ? इलेक्ट्रिक फिल्ड हुन्छ यो है। बुझ्नुभयो? दुईटा प्यानलले बनेको हुन्छ, एउटा सिलिकन कोटेड हुन्छ र फस्फरस, एडिसनल फस्फरस कोटेड हुन्छ।
हजुर।
जो सिलिकन कोटेड हुन्छ त्यसले इलेक्ट्रोनलाई अट्र्याक्ट गर्छ, जो एडिसनल फस्फरस कोटेड हुन्छ त्यसले फ्री इलेक्ट्रोनहरू दिन्छ। यिनीहरू दुवैलाई सँगै राख्दैन के हुन्छ त? अब यहाँ इलेक्ट्रिक फिल्ड प्रड्युस भयो। किन? एउटाले फ्री इलेक्ट्रोन दियो, एउटाले इलेक्ट्रोन छ, एउटाले इलेक्ट्रोन दिइरहेको छ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ त? त्यहाँ इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ, जसले गर्दा के हुन्छ त? अब इलेक्ट्रिसिटी निकाल्न सकिन्छ है। अब यसमा पार्टहरू के के हुन्छन् भनेर सोध्यो भने एउटा सोलर फोटोभोल्टाइक यो प्यानलहरू हुन्छन् है, यो प्यानल हो। अनि त्यसपछि यसलाई चाहिँ चार्ज कन्ट्रोलर राखिएको हुन्छ। चार्ज कन्ट्रोलर पछि ब्याट्री, ब्याट्री काम के हो त? त्यो भएको इनर्जीलाई स्टोर गर्ने। अब के हुन्छ त यसमा? डिसी इनर्जी हुन्छ। डिसीलाई अब हामीले घरमा के चाहिन्छ? एसी चाहिन्छ। त्यसको लागि हामीले इन्भर्टर राखेर चाहिँ एसी लोड दिन्छौँ है। इन्भर्टरको काम थाहा छ तपाईँलाई?
सर, डिसीलाई एसीमा कन्भर्ट गर्छ।
हो, डिसी इनर्जीलाई चाहिँ एसी इनर्जीमा कन्भर्ट गर्ने काम इन्भर्टरको है। अनि इन्भर्टरबाट हामीले एसी लोड दिन्छौँ है। इक्जाममा तपाईँलाई सिम्पल सोध्छ, इन्भर्टरको काम के हो भनेर सोध्छ, AC to DC, DC to AC, AC to AC, DC to DC भनेर सोध्छ है। त्यति बेला डिसी टु एसी लाउनु पर्यो है। अनि अब सोलर पावर प्लान्टको पनि हाम्रो इफिसियन्सी नर्मल्ली 40% नर्मै हुन्छ है। 40% होइन, यो 40% हामीले बढाउन सकिन्छ होइन। लगभग सोलरको इफिसियन्सी।
होइन सर।
हजुर, के भन्नुभयो?
अहिले त सर म्याक्सिमम् 25सम्म पुगेर।
जो हामीले यसलाई
सोलरको इफिसियन्सी अहिले सर म्याक्सिमम 25।
अहिलेसम्म 40% पुगेको छैन, म्याक्सिमम 40%मा मात्र लगिन सकिन्छ। तपाईँलाई इफिसियन्सी अफ सोलर कति हुन्छ जेनरली थाहा छ कि छैन?
सर, 25% म्याक्सिमम पुगेछ अहिले त।
नर्मल कति हुन्छ?
प्रेजेन्टमा नर्मल सर 15देखि मतलब 23सम्म भन्न सकिन्छ।
ल, 15देखि 23 या 24 25सम्म है लगभग त्यो भनौँ। यसलाई चाहिँ अब के छ त भन्दाखेरि हेर्नु है, for more solar energy PV tracking system use in panel हो। यो सोलर पिभी ट्र्याकिङ सिस्टम जो छ त्यसलाई युज गरेर हामी 40%मा चाहिँ लगाउन सकिन्छ है। हुन्छ, बुझ्नुभयो?
हजुर सर, बुझियो।
ल, अर्को आयो अब विन्डबाट निकाल्ने। हाम्रो देशमा अहिले सोलर पावर प्लान्टहरू कतिवटा छन् थाहा छ तपाईँहरूलाई?
सोलर प्लान्ट सर मतलब सर कि जस्तै अन ग्रिड सिस्टम लगाउँछन्, हाइब्रिड लगाउँछन् सर, अफ ग्रिड लगाउँछन्।
सोलर होइन, अहिलेसम्म देशमा सोलर पावर प्लान्टबाट चाहिँ कतिवटा ठाउँमा उ भएको छ थाहा छ, इन्स्टल भएको छ सोलर पावर प्लान्ट?
नै सर, नेपालमा मलाई थाहा भएन सर।
सर, हाम्रो देशमा त छैन होला नि सर, त्यो हाइड्रो पावर मात्रै होला सर नेपालमा त।
चारवटा सोलर पावर प्लान्ट छ है। एउटा नुवाकोटमा छ, एउटा मिथिला भनेर तपाईँको कता छ भने चाहिँ मिथिला भनेर धनुषा हो कि कहाँ छ, अनि एउटा दाङमा छ सोलर पावर प्लान्ट, अनि एउटा चाहिँ बुटोलमा छ है। चारवटा छ है। त्यसमा सबभन्दा ठुलो नुवाकोट सोलर पावर प्लान्ट हो है। तपाईँहरूलाई सबभन्दा ठुलो सोध्न सक्छ, नुवाकोट सोलर पावर प्लान्ट हो है।
सर, कति मेगावाटको हो? कति मेगावाटसम्मको छ sir?
Nuwakot solar power plant हेर्नुपर्छ है, मैले बिर्सेँ ठ्याक्कै होइन। 25 छ कि जस्तो लाग्छ। 25 नै छ है। नुवाकोटको 20 solar power plant 25 मेगावाटको है, सबभन्दा ठुलो यही हो है देशमा अहिले। टिप्नुहोस् है यो कुराहरू, यो सोध्न सक्छ। टिप्नुभयो?
हजुर सर।
अरू केही क्वेसन छ यताबाट?
सर, अहिले त छैन, पढाउनु।
ल, त्यसै गरी विन्ड पावरबाट अब इलेक्ट्रिसिटी निकाल्ने है। विन्ड पावर जेनेरेसन कता युज भएको छ थाहा छ तपाईँलाई? देशमा कतातिर युज भएको छ?
सर, अछामतिर भएको छ सायद, मैले एकचोटि देखेँ सर, अछामतिर सायद।
पहाडी जिल्लाहरू लगभग सबैमा युज छ नर्मली, अछाम बझाङतिर पनि युज छन् होइन, सानसानोहरू। तर धेरै विन्ड पावर जेनेरेसन युज भएको चाहिँ मुस्ताङमा हो है। किनभने मुस्ताङमा के हुन्छ त, एकदम ठुलो हावा चल्छ नि त मुस्ताङमा, अप्पर मुस्ताङ जाँदाखेरि त। त्यही भएर विन्ड पावर जेनेरेसनको चाहिँ एकदमै यो इनिसियलाइज हुन सक्ने, युज हुन सक्ने, एकदम बढी क्यापासिटी हुन सक्ने चाहिँ मुस्ताङमा हो। त्यो मुस्ताङमा चाहिँ यो युज भएको छ है। अनि यसको अब विन्ड पावर प्लान्ट भनेको के हो त, विन्डबाट चाहिँ अब टर्बाइन थ्रु इलेक्ट्रिसिटी निकाल्ने है। यसमा धेरै यो since earth is made of various land यो पढ्न पर्दैन, बस विन्डबाट निकाल्ने। अनि यसको एडभान्टेजहरू थाहा छ तपाईँहरूलाई? एडभान्टेज के के भन्न सक्नुहुन्छ भन्नु त?
सर, यो त रिन्युएबल सोर्स हो सर, हावाले मतलब चल्ने।
हजुर।
सर, यो पोल्युसन फ्री हो सर।
एडभान्टेज।
हजुर, पोल्युसन फ्री। अरू? मेन भनेको इन्स्टलेसन सजिलैसँग गर्न सकिन्छ है। अनि पोल्युसन फ्री भइहाल्यो, तपाईँले भनिहाल्नुभयो। रेन्युएबल हो, सस्टेनेबल हो, यो त भइहाल्छ होइन, सामान्य कुराहरू है। अनि अपरेटिङ र मेन्टेनेन्स कस्ट पनि यसमा कम हुन्छ, किनभने यो सानो हुन्छ, यसमा धेरै मेन्टेनेन्स गरिराख्न पर्ने जरुरत हुँदैन, डिजेलको जरुरत पर्दैन। त्यही भएर के हुन्छ त, अपरेसन र मेन्टेनेन्स कस्ट पनि कम हुन्छ है। अरू डिसएडभान्टेज के के भन्न सक्नुहुन्छ?
सर, हावा सर, हावा कम भयो भने सर समस्या अलिकति सर त्यो सप्लाईमा समस्या हुन्छ सर।
साउन्ड पोल्युसन।
ल, अरू भन्नु त।
सर, साउन्ड पोल्युसन पनि गर्न सक्छ सायद, मलाई लाग्छ।
हो, यसमा साउन्ड पोल्युसन हुन्छ। अनि हावा चाहिँ एउटा लिमिट हुन्छ, लिमिटभन्दा बढी र कम भयो भने चाहिँ विन्ड टर्बाइन रोकिन्छ है। अनि त्यसपछि त्यसै गरी यसले चाहिँ के हुन्छ, हेबिटेट अफ बर्ड र एनिमललाई डिस्ट्रोय गरेर हुन्छ। अब तपाईँलाई म एउटा शब्द सोध्छु है, तपाईँ सुन्नु भएको छैन, कट इन स्पिड भनेर सुन्नु भएको छ कतै? Cut in speed, cut out speed.
हजुर सर।
ल, कट इन स्पिड भनेको के हो थाहा छ तपाईँहरूलाई?
कट इन स्पिड भनेपछि सर मतलब सर न्यूनतम स्पिड हो जुन मतलब प्लान्टले जेनेरेट गर्न सक्छ जुन।
कट इन स्पिड भनेको चाहिँ न्यूनतम स्पिड हो जहाँबाट चाहिँ टर्बाइन घुम्न थाल्छ है, विन्ड टर्बाइन चाहिँ घुम्न थाल्छ, विन्डको यो ब्लेडहरू घुम्न थाल्छन् है। अब विन्ड तपाईँलाई इक्जाममा के सोध्छ भने चाहिँ पहिला सोधेको क्वेसन हो है, विन्ड टर्बाइनमा कट इन स्पिड कति हुन्छ भनेर सोध्छ है, तपाईँलाई थाहा छ?
सर 3देखि 5 मिटर पर सेकेन्ड।
हो, नर्मल्ली 5 मिटर पर सेकेन्ड राख्छौँ है। अनि Cut out speed?
हजुर। 20देखि 25 metre per second sir.
Cut out speed भनेको के हो त?
सर टर्बाइनको स्पिड जिरो हुनु हो सर।
कट आउट स्पिड भनेको म्याक्सिमम स्पिड जहाँबाट चाहिँ टर्बाइन फेरि रोक्न थाल्छ है, जसपछि चाहिँ टर्बाइन रोकिन थाल्छ, मतलब म्याक्सिमम स्पिड जहाँसम्म चाहिँ यो विन्ड पावरको ब्लेडहरू या टर्बाइनहरू चाहिँ रोटेट गर्छन् है। अनि कट आउट स्पिड चाहिँ नर्मली के हुन्छ त 25 मिटर पर सेकेन्ड हुन्छ है। बुझ्नुभयो? यो डाटाहरू टिप्नुहोस् है, नोटमा छैन, पछि फेरि नोटमा छैन भन्नु होला, डाटाहरू चाहिँ टिप्नु है, यो सोधेको क्वेसनहरू हो, त्यही भएर म तपाईँलाई एकदम डाटाहरू दिइरहेको छु है।
सर यसको इफिसियन्सी चाहिँ कति रहेछ?
इफिसियन्सी चाहिँ 13 त्यसको होइन, रोक्नु है, तल देखिया होला हुन त। इफिसियन्सी 40% हो जस्तो लाग्छ विन्डको, डिजेलको 40 होइन, यसको चाहिँ त्यही 35देखि 50को बिचमा अराउन्ड अराउन्ड हुन्छ है। रोक्नु, तल लेखिया छ कि छैन? देखिया नरहेछ, टिप्नुहोस् है। त्यसो भए नर्मल्ली विन्ड पावरको त्यस्तो इफिसियन्सी विन्ड पावर भन्दा पनि सोलरको डिजेलको सोधिरहेको छ अहिलेसम्म, तर सोध्न सक्छ, सोध्यो भने चाहिँ नर्मल्ली 30देखि 50%को बिचमा हुन्छ है। डिजेलको चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँको 39% हो है डिजेलको नर्मल्ली। टिप्नु है यो डाटाहरू, टिप्नुभयो?
हजुर सर, टिप्यौँ।
अब यसमा तपाईँले अर्को सोध्न सक्ने भनेको यो पावर आउटपुट कति हुन्छ भने चाहिँ P equal to 1/2 rho AB cube है। तपाईँले अहिलेसम्म 1/2 rho AB cube पढ्नु भएको छ, एक्चुली सोधेको छ यो क्वेसन 1/2 rho AB cube नै राखेर सोधेको छ अप्सनमा। यदि अप्सनमा त्योसँग सिपी छ, सिपी भनेको कोफिसियन्ट अफ पर्फर्मेन्स पनि छ भने इन्टु सिपीवाला हुन्छ है। अब यो तपाईँ कस्तो हुन्छ भने यो डेरिभेसन पढ्न जरुरी छैन है, तपाईँको इक्जाममा जे जे आउँछ त्यो जिस जिस कुरा पढ्ने हो। यो kinetic energy half MV square थाहा छँदैछ होइन, यहाँबाट कसरी यो आयो पढ्न पर्दैन है। अनि सिपी चाहिँ विन्ड टर्बाइनको लागि कोफिसियन्ट अफ पर्फर्मेन्स कति हुन्छ भन्ने एक्जाममा सोध्यो भने 0.59 है। टिप्नु यो कुराहरू हेर्नु है, यो नोट छँदैछ, नोट भएकोमा केही भएन, नभएको कुराहरू चाहिँ हेर्नु होला है। अब यही एडभान्टेज र डिसएडभान्टेजको कुराहरू आयो है। यसमा अघि भने जस्तै एडभान्टेज के हुन्छ त, इन्भाइरोमेन्ट फ्रेन्डली भनेको इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, इन्भाइरोमेन्टलाई इम्प्याक्ट गर्दैन है। अनि अर्को चाहिँ के हो त, यो ब्याकअप पावर प्लान्ट भनेको त्यस्तो ठाउँमा युज हुन्छ जहाँ चाहिँ ग्रिड कनेक्सन पुगेको छैन। हेर्नु है, यो मुस्ताङ इक्जाम्पल ठ्याक्कै मुस्ताङ दिएको छ नि। अनि अर्को भनेको चाहिँ हामी हावा त इजिली पाउँछौँ, हावालाई न पैसा लाग्छ न केही होइन, त्यही भएर चाहिँ यो के हुन्छ सस्तो हुन जान्छ है, फ्युल कम्पोनेन्टहरू चाहिएन। अनि त्यसै गरी डिसएडभान्टेज कुरा गर्ने भने एउटा नोइजी हुन्छ होइन, अनि पावर आउटपुट चाहिँ विन्डमा डिपेन्ड गर्छ, कम हुँदाखेरि बन्द हुन्छ र बढी हुँदाखेरि पनि बन्द हुन्छ लिमिटभन्दा है। अनि affect the bird and insect, अघि मैले भनिसकेँ तपाईँलाई एनिमलहरूको या बर्ड इन्सेक्टहरूको हेबिटेटलाई एफेक्ट गर्छ होइन।
बुझ्नुभयो? बुझ्नु भएको छ नि है मजाले?
हजुर सर, बुझिरहेको छु। सर, यसको विन्डको कोफिसियन्ट भन्नुभयो?
हजुर, कोफिसियन्ट अफ पर्फर्मेन्स।
हजुर, त्यो कन्सटेन्ट हुन्छ?
हजुर, कन्सटेन्ट हुन्छ है। मतलब कन्सटेन्ट पोइन्ट हो, तर अब विन्डको लागि अलग होला, अरूको लागि अलग होला होइन। तर विन्डको लागि चाहिँ 0.59 कन्सटेन्ट हो है, कन्सटेन्ट नै हो। कोफिसियन्ट अफ जहिले पनि कोफिसियन्ट भने चाहिँ कन्सटेन्ट नै हुन्छ है, कन्सटेन्ट नम्बरहरू है। अगाडि बढौँ।
हजुर सर, बढौँ।
ल, यहाँबाट तपाईँलाई क्वेसन सोध्छ है, लोड फ्याक्टर भनेको थाहा छैन के हो? Average load by maximum load है। लोड फ्याक्टर भनेको average load by maximum load भनेर पढ्नुभयो होला होइन। अनि एनुअल लोड फ्याक्टर सोध्यो भने के भयो त? एक वर्षमा कति किलोवाट निस्कियो भनेको एभरेज भयो होइन। अनि maximum load into time, time कति हुन्छ त एक वर्षमा? हेर्नु त्यहाँ एक वर्षमा गर्नु है। 8640, 8600 भनेको यो तपाईँको आवरमा दिएको छ है। यसलाई अब तपाईँलाई जे पनि कन्भर्ट गर्न मिल्यो, त्यो त केही ठुलो कुरा भएन होइन। 24 इन्टु अब महिनामा 30 दिन हुन्छ नि त, 24 घन्टा हुन्छ दिनमा, वर्षमा 12 महिना हुन्छ नि, यसलाई जसरी पनि मजाले कन्भर्ट गर्न मिल्छ। तपाईँलाई थाहा हुनुपर्ने भनेको average load by maximum load है। याद गर्नु है, यो चाहिँ एकदम सोध्ने क्वेसन हो है तपाईँहरूलाई। अनि अर्को के सोध्छ भनेपछि लोड फ्याक्टर बढी भयो भने चाहिँ कस्ट अफ जेनेरेसन बढी हुन्छ कि कम हुन्छ भनेर सोध्छ है। त्यति बेला चाहिँ higher load factor mean small will be the cost of generation है। भने के हो? हायर लोड फ्याक्टर हुनु भनेको म्याक्सिमम डिमान्ड कम हुनु हो, किनभने इन्भर्सली प्रोपोर्सनल छ होइन। अनि त्यति बेला चाहिँ के हुन्छ त? कस्ट अफ जेनेरेसन चाहिँ कम हुन जान्छ है। त्यसै गरी प्लान्ट क्यापासिटी, प्लान्ट क्यापासिटी भनेको average demand by plant capacity है। यो टाइम our time our पढ्न पर्दैन। यदि इक्जाममा तपाईँलाई टाइम our time our थपेर दिएर भने आफै थाहा पाउनु पऱ्यो, किनभने टाइम our र टाइम our त काटिने चिज हो होइन। Average demand by plant capacity है। त्यसै गरी plant utilization factor, plant utilization factor भनेपछि maximum demand by plant capacity भनेको म्याक्सिमम डिमान्ड कति छ एउटा प्लान्टमा, त्यो बाई प्लान्टको क्यापासिटी कति छ त, रेटेड क्यापासिटी कति क्यापासिटीको रेट गरिरहेको छ त्यो खिच्दाखेरि होइन, त्यो चाहिँ त्यसको रेसियो के हो? Plant utilization factor. त्यसै गरी डिमान्ड फ्याक्टर भनेको के हो भनेर सोध्ला। डिमान्ड फ्याक्टर भनेको maximum demand by total connected load है। अनि म्याक्सिमम डिमान्ड फ्याक्टर भनेको जहिले पनि लेस देन 1 हुन्छ, यो याद गर्नु पर्यो है। यो एकदम यो यस्तो यस्तो कुराहरू याद गर्नु है। मैले जो जसलाई एकदम धेरै भनिरहेको छु नि तपाईँहरूलाई सोधिरहेको कुराहरू है। Demand factor less than 1 है। डाइभर्सिटी फ्याक्टर, डाइभर्सिटी फ्याक्टर भनेको sum of individual maximum demand by maximum demand। यो चाहिँ के हुन्छ त? ग्रेटर देन 1 हुन्छ। ए यहाँ लेखेको छ है, ग्रेटर देन 1 हुन्छ है। अब आयो reserve capacity in power station। Power स्टेसनमा reserve capacity भनेको के हो? तपाईँलाई थाहा छ हट रिजर्भ या स्पिनिङ रिजर्भ भनेको के हो? ल भन्नु त, स्पिनिङ रिजर्भ भनेको के हो?
थाहा छैन सर।
कहिले सुन्नुभयो कि भएन spinning reserve, non spinning reserve भनेर?
सर सुने छैन सर। सुने छैन जस्तो लाग्छ सर, याद छैन, याद छैन सर।
ब्याचलरमा सुन्नु भएन? स्पिनिङ रिजर्भ भनेको चाहिँ कस्तो भनेपछि त्यो जेनेरेटरहरू नै हो है। यो रिजर्भ भनेको जहिले पनि जेनेरेटर नै हुन्छ होइन, जेनेरेटर नै हो। त्यो चाहिँ ग्रिडसँग कनेक्ट पनि छ, सिन्क्रोनाइज पनि छ, तर के छ त आफ्नो म्याक्सिमम क्यापासिटीभन्दा कममा रन गरिरहेको छ है। बुझ्नुभयो? But not at a full capacity। बुझ्नुभयो?
बुझ्नुभयो?
बुझियो सर।
अनि त्यसै गरी नन स्पिनिङ रिजर्भ भनेको चाहिँ के हो ल? नन स्पिनिङ रिजर्भ भनेको चाहिँ जेनेरेटर नै हो, जेनेरेटर नै हुन्छ है। रिजर्भ भनेपछि त्यो के छ त? अनलाइन छैन, मतलब कनेक्टेड छैन, ग्रिडसँग कनेक्टेड छैन है। Not online भनेको ग्रिडसँग कनेक्टेड छैन, तर केही छिनपछि त्योमा रिजर्भ चाहिँ छ होइन हामीसँग, तर ग्रिडसँग कनेक्टेड छैन। यदि चाहेको खण्डमा हामी के गर्छौँ त? ग्रिडसँग कनेक्टेड गर्न सक्छौँ। भनेको स्पिनिङ रिजर्भ भनेको ग्रिडसँग कनेक्टेड छ होइन, त्यो मजा आफ्नो फुल स्पिडमा काम गरिरहेको छैन तर ग्रिडसँग कनेक्टेड छ। नन स्पिनिङ भनेको चाहिँ ग्रिडसँग नै कनेक्टेड छैन, तर केही छिनपछि हामी चाह्यो भने त्यसलाई ग्रिडसँग कनेक्ट गर्न सक्छौँ है। एकदमै चाँडो। ओके, यो एकदम थाहा पाउनु है। यो दुईटा चाहिँ मैले के भने, स्पिनिङ रिजर्भ भनेको ग्रिडसँग कनेक्टेड छ तर आफ्नो फुल क्यापासिटीमा रन गरेको छैन। नन स्पिनिङ रिजर्भ भनेको चाहिँ ग्रिडसँग कनेक्टेड छैन है, तर केही छिनपछि हामी ग्रिडसँग कनेक्टेड गर्न सक्छौँ है। बुझ्नुभयो?
सर, अनि यो हट रिजर्भ र यो कोल्ड किन राखेको छ?
स्पिनिङ रिजर्भकै अर्को नाम हट रिजर्भ पनि हो र नन स्पिनिङ रिजर्भको अर्को नाम कोल्ड रिजर्भ, सप्लिमेन्टल रिजर्भ पनि हो है। तपाईँलाई एक्जाममा स्पिनिङ नसोधेर हट रिजर्भ सोध्न सक्छ है, नन स्पिनिङ नसोधेर कोल्ड रिजर्भ भन्न सक्छ त्यति बेला। हट रिजर्भ भनेको नि के हो त? कनेक्टेड छ, फुल रेटिङमा फुल रेटेडमा काम गरिरहेको छैन। कोल्ड रिजर्भ भनेपछि कनेक्टेड छैन, तर केही छिनपछि हामी ग्रिडसँग कनेक्ट गर्न सक्छौँ है। बुझ्नुभयो?
हजुर सर, बुझ्यो।
एकैछिन है, सानो सानो फोन आयो, 2 मिनट 1 मिनट है। ल, कन्टिन्यू गरौँ है। बुझ्नुभयो स्पिनिङ र नन स्पिनिङ रिजर्भहरू?
हजुर सर।
ल, त्यसै गरी अब बेस लोड प्लान्ट र पिक लोड प्लान्ट हुन्छ है। बेस लोड प्लान्ट भनेको के हो थाहा छ तपाईँलाई? थाहा छ बेस लोड प्लान्ट भनेको?
बेस लोड भनेपछि सर नर्मल लोड हुन्छ जो।
नर्मल लोडलाई त बेस लोड भन्छ। बेस लोड प्लान्ट भनेको?
सर, एक्चुअली हजुर नै भनिदिनुहोस्।
बेस लोड प्लान्ट भनेको यस्तो प्लान्ट हो जो चाहिँ बेस लोड भनेको दिनभरि चलिरहेको हुन्छ है, यो कन्टिन्युस दिनभरि चलिरहेको हुन्छ। त्यो प्लान्टलाई के भन्छौँ त? Base load plant. Peak load plant भनेको चाहिँ जति बेला पिक लोड आउँछ, एउटा सिस्टममा जति बेला पिक लोड आउँछ त्यति बेला यसले चाहिँ सप्लाई गर्छ इलेक्ट्रिसिटी। त्यो प्लान्टलाई हामी के भन्छौँ त? पिक लोड प्लान्ट है। अनि अब बेस लोड प्लान्टको जेनेरेटिङ क्यापासिटी हाई, यो कुराहरू त अब यो नर्मल कुरा हुन् है। Generating capacity high, load factor high, utilization factor high, per unit cost of generation low, किनभने यो दिनभर चलिरहेको हुन्छ, त्यसपछि per unit cost of generation low हुने नै भयो होइन। अनि क्विक र both quick as well as large starting time भनेको एकदम चाँडो पनि स्टार्ट गर्न सकिन्छ र एकदम टाइम लाग्ने पनि हुन्छ। इक्जाम्पल हो थर्मल पावर प्लान्ट, जियोथर्मल। मैले अघि तपाईँलाई के भने हो त? पिक टाइममा चल्ने कुन हो? डिजेल पावर प्लान्ट भने हो त अघि होइन। Diesel power plant, pump storage power प्लान्टहरू है। तपाईँलाई इक्जाममा योभन्दा पनि के सोध्छ भने डिजेल पावर प्लान्ट चाहिँ कस्तो पावर प्लान्ट हो, बेस लोड हो कि पिक लोड हो कि एनी अफ the either हो कि बोथ अफ the above हो भन्छ। धेरैले एनी अफ the either लाउँछन् है, तर के हो त? पिक लोड हो है डिजेल भनेको। डिजेल चाहिँ तपाईँलाई सोधिरहेको क्वेसन हो है डिजेलको यो चाहिँ। अनि तपाईँलाई लोड कर्भ भनेको थाहा छ?
सर लोड कर्भ भन्नुभयो?
हजुर।
थाहा छैन सर।
लोड कर्भ भनेको दिनभरिको लोड भर्सेस टाइम, लोड र टाइम बिचको एउटा कर्भ बना हुन्छ होइन। जस्तै 1 बजे 25 मेगावाटको लोड चाहियो, 2 बजे 30 मेगावाटको, 3 बजे 18 मेगावाटको, 4 बजे 15 मेगावाटको, यसरी चाहिँ के हुन्छ त यो टाइम भयो है, मानौँ यो कर्भ हो होइन, यो टाइम भयो, यो लोड हो। अब लोड यहाँनिर 5 मेगावाट होला, यो 10 मेगावाट होला, 15 मेगावाट, 40 मेगावाट केही होला होइन। अब जस्तै 1 बजे यो भयो, यति भयो 1 बजे, अब 2 बजे बढ्यो लोड यस्तो भयो, 3 बजे फेरि घटिदियो यस्तो भयो, 4 बजे बढेर यस्तो भइदियो, 5 बजे फेरि यस्तो भयो, 6 बजे यस्तो भयो होइन। यो कर्भलाई के भन्छ? लोड कर्भ है। बुझ्नुभयो? बुझ्नुभयो नि है?
हजुर सर बुझ्यो।
अब लोड ड्युरेसन कर्भ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै लोड कर्भ अघिको थियो होइन, लोड ड्युरेसन कर्भ चाहिँ अब कस्तो हुन्छ त? लोड भर्सेस टाइम नै हो होइन, टाइम लोड नै हो, तर यसलाई हामीले डिसेन्डिङ अर्डरमा राख्छौँ भनेको जस्तै हेर्नु है, म्याक्सिमम् लोड कति बेला छ त? यो मानौँ 4 बजीदेखि 5 बजेको बिचमा छ होइन, भनेपछि हामीले 4लाई चाहिँ सुरुमा राख्छौँ, 4देखि 5मा यति भयो, त्यसपछि 2देखि 1मा यति होला मानौँ, 1देखि 12मा यति होला, त्यसपछि यस्तो आउला। यो कर्भलाई के भन्छ? लोड ड्युरेसन कर्भ भनेको लोड भर्सेस टाइम कर्भ नै हो, तर यसलाई चाहिँ के गरिरहेको छ त? डिसेन्डिङ अर्डरमा राखिरहेको छ, घट्दो क्रममा है। बुझ्नुभयो? बुझ्नुभयो नि है?
हजुर सर बुझ्यौँ।
यो च्याप्टरमा यो रहेछ यति यो नोटमा। अब म छुटेको कुराहरूको अर्को नोट बनाएर नेक्स्ट क्लासमा तपाईँहरूलाई पढाउँला है। के छ यसमा छुटेको अलिअलि केही होला, लास्ट लास्टतिरको छ मलाई लाग्छ। त्यो चाहिँ मिल्यो भने भोलि बिहानको क्लासमा सकौँला है यो च्याप्टरलाई।
ठिक छ सर।
आज अरू साथीहरू नआउनु भएको रहेछ।
सर यो आजको क्लासको भिडियो सर त्यो युट्युबमा पठाइदिनु सर।
सर इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स भनेको दुईजना मात्रै छ सर।
हजुर।
सर त्यो आजको क्लासको सर यो आज क्लासको भिडियो चाहिँ युट्युबमा पठाइदिनु सर त्यो।
के भन्नु?